हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आज फेरि नयाँ भिडियो आएको छ है। आजको नयाँ भिडियोमा के छ भन्दाखेरि चाहिँ तपाईँहरूले आफै भिडियोमा गएर हेर्न सक्नुहुन्छ है के छ आज। आजको नयाँ स्पेसल के छ आफै गएर हेर्नुहोस् है त ल। Wish you guys. Hello guys, आज चाहिँ हामी के अरे कोदोको पिठोको सेलरोटी बनाएर खान्छौँ। त्यो कसरी बनाउने त भन्दाखेरि चट्ट यसलाई अब पिठो यसरी हालियो है। अब त्यसपछि हामी यसलाई पानीमा भिजाउँछौँ।
यो कोदोको पिठो हो।
यो के को, यो कोदो पिठो होइन, यो के हो, यो मैदा हो नि। कोदो पिठो त त्यहाँ छैन, अब कोदोबाट यहाँ मिसाउने। कोदोको पिठो यसरी अब मिसाइयो यसलाई है, चट्ट यसलाई यसरी मिसाउने। अनि अब के गर्ने मामु यसलाई?
पानी लगाउने।
अब पानी लगाउने यसलाई होइन, यसलाई अब पानी लाएर चट्ट पानी लाएर यसलाई अब घोलिन्छ,
घोलिन्छ।
मुसिन्छ, घोलिन्छ न मुसिन्छ। ए पहिला मह पनि लाउनु पऱ्यो होइन?
चिनीको सट्टा।
ए मह लाउँदा हुन्छ। यसरी मह लाउनु पर्दो रहेछ। यो चाहिँ मम्मीको, निमाको मम्मीको यो है, यो चाहिँ मैले बनाउने हो। अब मैले चट्ट यसो कसरी बनाउँदो रहेछ भनेर यसलाई चाहिँ म पनि सिक्नु पऱ्यो यसरी बेलामा म बनाउँछु भनेर। किन बनाउनु भयो? मम्मी हाँस्नुभयो, मैले बनाउँछु भनेको मम्मी, निमाको मम्मी हाँसेर हो राइट। खतरा आज यो कोदोको सेलरोटी बनाएर खाइन्छ। अनि यसको लागि सब्जी के बनाउनु त यो?
बनाउने सब्जी।
यति त मिठो हुँदैन, सब्जी बनाउनु पऱ्यो नि। कति हाल्ने? सबै हाल्ने र? यस।
ल भयो।
ल अब यसलाई चाहिँ यसरी मुछ्नु पर्दो रहेछ। यसरी कति बेलासम्म मुछ्नुपर्छ यसलाई? मुछेर के अरे एकछिन राख्ने होला नि होइन? यसो मुछ्ने मुछ्ने एकछिन, अनि सुक्खा सुक्खा भएपछि यसलाई एकछिन राखिन्छ।
सुक्खा होइन हौ, सेलरोटी बनाउने के को सुक्खा हौ?
ए सेलरोटी अब अनि के गर्ने अब यसलाई के गर्ने त?
अनि यो सेलरोटीको जस्तै ब्याटर बनाउनु पर्यो, अनि राख्ने एकछिन, अनि बनाउने सेलरोटी।
ओ यस, ओके। ल यी पिठो यस्तो मुछ्यो है। सेलरोटीको लागि चाहिँ अब रेडी हुनु लागेको अवस्था छ चट्ट है। ल हाम्रो कोदोको सेलरोटी यस्तो भएको अवस्था छ है। Not bad, दामी भएको अवस्था छ है। आज योसँग अब गारो आलु भिजरीसँग चट्ट बनाएर एकछिन मासु पनि पकाइन्छ अनि खाइन्छ। गम गम।
साँघुरो भयो जस्तो लाग्यो।
निमाको मम्मीलाई जोस के अरे के भन्छ सेलरोटी पोल्न दुनट बनाउनु चाहिँ आउँछ है मजाले। दुनट पनि खतरा बनाउँछ नि दुनट।
हो।
भोलि अब दुनट बनाउँछ भोलि।
अब भोलि फुपाजुको बिहानको खाना चाहिँ डुनट
दुनट पनि दिनको लागि सामान लिएर आएको छ। भोलि मम्मीले दुनट बनाउँछ होइन हो। दुनट राम्रो बनाउँछ क्या।
हो।
एकपल्ट कहिले निगमा सानो हुँदाखेरि बनाएको थिएँ क्या, कम्ती खाएको नि मैले कामबाट आएर यसरी बनाएर राखिरहेको थियो।
ए
आमा कम्ती खाएको, दामी बनाएको थियो दुनट, सेम क्या त्यो नेपालतिर पाउँछ नि त्यो फ्रेस।
अँ। साँघुरो भयो जस्तो लाग्यो यो क्या।
अझ हाम्रो भदैनीलाई के अरे यो कोदो रोटी खुवाएर,
कोदोको रोटी।
कोदोको सेलरोटी खुवाएर पठाउने।
कोदोको रोटी म हातैले पनि लाउनु पर्यो।
हाम्रो चाहिँ टक्कै रेडी भएको अवस्था छ, अब खानातिर लागिन्छ होइन। यस हाम्रो यहाँ आजको के अरे आजको चाहिँ उयो हो, आजको कुक हो।
भगवान्, ल भयो नि।
र हाम्रो भदैनीले अब यहाँ मिठो छ भदैनी?
म चाहिँ मिठो छ है सेलरोटी।
रेडी ठिक छ नि होइन?
अँ। अँ, खाएँ, खाउँ है फुपाजु, हेर्नु त रक्सी के अरे रक्तीको सुँगुरलाको रक्तीको मासु।
ल अब खाने। यो चाहिँ कसको हो यो चाहिँ?
फुपूको हो नि यो त।
यस्तो भयो ल कोदोको रोटी चाहिँ सेलरोटी यस्तो भएछ है गाइज। ल खाने खानु।
के माया लाग्दो के त्यो पनि यत्तिकै नपाउने।
ल के अरे मलाई पनि ल्याउनु यहाँनिर, हल्ला नगर न।
लु तपाईँ खानु, लु यहाँ आउनु। यस्तो नै भ्युज बढ्छ।
त्यतिखेर मैले सोधेको सुषमा ल अन्जना भएर आयो त भेट्न धेरै वर्ष भयो त भनेको।
उता कान्छी दिदीकोमा जाँदै सुत्छु त म त, माइजू त यहाँ पनि आउँदा भन्नु रहेछ भिडियो।
ल हामी त्यसरी गऱ्यो है त।
भयो लु न। आजको सन्डे चाहिँ खतरकै सक्यो अब।
आजको सन्डे चाहिँ खत्तमै भयो, सत्यनाशै गरियो होइन, बाहिर पनि गएर आएको अघि नै। ल चट्ट होसीसँग झमझम बनाएर यो सबै सक्ने है आज ल। के छ तिम्रो विचार, सक्ने होइन आज त्यो?
सक्ने र नसक्ने मेरो।
यहाँ खतरा भ्लगर बन्दैछ यहाँ बुढा, यहाँ कस्तो यार गर्नु पर्छ, सर्ट गर्नु पऱ्यो झन् यार।
नुन नि चर्को भएछ है, आउँदैन आलुमा।
ल
ए ठिकै हुन्छ।